वैदेशिक रोजगार भनेको के हो? आफ्नो देशबाट विदेशमा गई गरिने रोजगारीलाई वैदेशिक रोजगारी भनिन्छ। वैदेशिक रोजगारबाट आएको विप्रेषणले नेपालको अर्थतन्त्रमा सहयोग पुगेको छ। नेपालले वैदेशिक रोजगारीको लागि 111 देशलाई खुल्ला गरेको छ। वैदेशिक रोजगारीमा जाने तरिका। वैदेशिक रोजगारीमा मुख्यतः तीन तरिकाबाट जान सकिन्छ। 1. सरकार मार्फत, 2. संस्थागत रूपमा र 3. व्यक्तिगत रूपमा। सरकारी तवरबाट दक्षिण कोरिया र इजरायलमा वैदेशिक रोजगारीमा कामदार गइरहेको अवस्था छ। संस्थागत रूपमा नेपाल सरकारद्वारा इजाजत प्राप्त मेनपावर एजेन्सी मार्फत वैदेशिक रोजगारीमा जाने प्रक्रियालाई संस्थागत रूपमा जाने भनी बुझिन्छ। व्यक्तिगत रूपमा वैदेशिक रोजगारीमा जान चाहने व्यक्ति स्वयंले श्रम स्वीकृतिको प्रक्रिया पूरा गरेर पनि वैदेशिक रोजगारीमा जान सक्दछन्। यसरी जान चाहनेले स्वदेशमा गरेको प्रक्रिया र विदेशमा हुने जोखिमको जिम्मेवारी स्वयंले लिनुपर्दछ। वैदेशिक रोजगारीका कारण राष्ट्र, परिवार र व्यक्तिलाई प्रत्यक्ष फाइदा भएको देखिए तापनि यसका बेफाइदा पनि छन्। स्वदेशको उत्पादक जनशक्ति विदेशिने, परिवारबाट टाढिनेदेखि घरेलु उत्पादनमा गिरावट आउने जस्ता बेफाइदा पनि छन्। स्थानीय सिपको उपयोग नहुने, पारिवारिक विखण्डताको जोखिम पनि रहेको छ। त्यसकारण वैदेशिक रोजगारीमा जान चाहने व्यक्तिले विदेशमा काम गर्दा आवश्यक पर्ने सिप सिकेर जाँदा त्यहाँ लाग्ने खर्च र विदेशमा हुने कमाई समेतलाई विचार गरी फाइदा हुने भए मात्र विदेश जानु उपयुक्त हुन्छ।